स्टेटमा हाम्रो आमा भने ममता ब्यानर्जी हो भने आज यहाँ क्षेत्रमा कालिम्पोङभित्र चाहिँ बाउ तपाईँ हाम्रो। र तपाईँले पनि अब त्यो बाउको चाहिँ भूमिका चाहिँ एउटा खेलिदिनुपर्छ भनेर चाहिँ म एउटा निवेदन गर्दछु। आज दिन प्रेसिडेन्सीमा एउटा भेटघाट, एउटा चिनापर्चीको जुन चाहिँ एउटा सभा छ है, यो सभामा उपस्थित हाम्रा अहिले पनि उहाँ विधायक हुनुहुन्छ, हाम्रा रुदेन साताज्यू, उहाँलाई सम्बोधनमा राख्दै र विशेष गरी जति पनि हाम्रा कालिम्पोङ डिस्ट्रिक्टका हिल टिएमसीका जति पनि मेम्बर्सहरू हुनुहुन्छ, पदाधिकारीहरू हुनुहुन्छ है, उहाँलाई पनि आफ्नो सम्बोधनमा राख्दै म के भन्छु भने उहाँलाई म कस्तो प्रकारले हेर्छु भन्दाखेरि चाहिँ आज उहाँ चाहिँ बीजेपीएमको क्यान्डिडेट होइन, आज चाहिँ उहाँ चाहिँ हाम्रो पनि क्यान्डिडेट हो। र त्यो कुरा तपाईँले स्पष्ट बुझेर यहाँबाट जानुपर्छ। आजको दिनमा जुन प्रकारले हाम्रो पार्टीका सुप्रिमो, हाम्रा मुख्यमन्त्रीले जुन प्रकारले पहाडका तिनवटा जुन चाहिँ सिटलाई उहाँले बीजेपीएम पार्टीलाई छोडिदिएको छ, यो त्यो एउटा निर्देश हो हामीलाई कि अब हामीले पनि बीजेपीएम पार्टीका जो उम्मेदवार छ, उम्मेदवारको लागि हामी आफ्नो कसरत गर्नुपर्छ, उहाँलाई जिताउनुपर्छ भन्ने एउटा निर्देश हो। र त्यो निर्देशलाई हामीले सरोपर गरेर हामी कार्य गर्नुपर्छ। र म तपाईँहरूको धेरै समय लिन्न, किन भन्दाखेरि मेन कुरो म त दाजुसँग भेट भइरहेको छ, कतिवटा कुरो म दाजुसँग गरिरहेको छु। तर एउटा दाजुले पनि एउटा इच्छा जाहेर गर्नुभएको थियो कि तिमीहरूको कतिजना हाम्रा हिल टिएमसीका कतिजना पदाधिकारीहरू हुन्छ, कतिजना तिमीहरूको एक्जिक्युटिभ मेम्बर्सहरू छ है, उहाँहरूसँग म पनि भेट्छु, एकताल उहाँसँग बात मार्छु भनेर है। र आज त्यो एउटा मौका दाजुलाई दिनुभएकोमा दाजुलाई धन्यवाद पनि दिन चाहन्छु। र हो, अब कुरो के छ भन्दाखेरि हाम्रो वक्ताहरूले भनिहाले कतिवटा कुरो, विगतको कुरोहरू तितो मिठो छ क्या, जुन चाहिँ हाम्रो एलायन्स बिचको कुरो है, तितो मिठो छ। र अलिकति दाजुलाई पनि आजको दिनमा फिल भयो होला, मिठो भन्दा बेसी चाहिँ तितो नै रहेछ भनेर हो। अन्त आज के भन्छु भन्दाखेरि अब हामीलाई पूर्ण विश्वास छ कि यो जुन चाहिँ एउटा इलेक्सन चुनाव भइरहेको छ है, यो चुनावमा जुन प्रकारले आजको दिनमा हरेकजनासँग बातचित गर्दाखेरि हरेक ठाउँमा मान्छेको एउटा बुझ्दाखेरि है, सबैले नै दाजुलाई नै रुचाएको छ। र अवश्य पनि उहाँ है यो आउँदो जुन चाहिँ रिजल्ट हुनेछ है, यसो अवश्य नै उहाँ एउटा विजेताको रूपमा आउनेछ। र आउँदो दाजुको जुन चाहिँ टेन्योर हुन्छ, त्यो टेन्योरमा अघि दिदीले भनेको जस्तो हामी कसैलाई पनि हेर्दैनौँ दाजु। आज के भन्छ तपाईँको, स्टेटमा हाम्रो आमा भने ममता ब्यानर्जी हो भने आज यहाँ क्षेत्रमा कालिम्पोङभित्र चाहिँ बाउ तपाईँ हाम्रो। र तपाईँले पनि अब त्यो बाउको चाहिँ भूमिका चाहिँ एउटा खेलिदिनुपर्छ भनेर चाहिँ म एउटा निवेदन गर्दछु आजको दिनमा है। र तपाईँलाई म एउटा रिक्वेस्ट पनि गर्न चाहन्छु है, आज हामी जुन प्रकारले एउटा उत्साह लिएर आज हामी दाजुलाई भेट्छौँ, दाजुसँग आज भेट हुनेछ भनेर जुन प्रकारले तपाईँहरू आफ्नो यत्रो टाढो टाढो क्षेत्रबाट पनि आफ्नो समय निकालेर आउनुभएको छ, त्यही प्रकारले तपाईँहरूले पनि आउँदो यो चुनाव जुन चाहिँ छ 23 तारिकको चुनावमा तपाईँहरूले एकदमै आफ्नोपट्टिबाट हेर्नुहोस्। अब जनप्रतिनिधिहरू त्यहाँ छ, कतिपय अब पार्टीका, बीजेपी पार्टीका प्रतिनिधिहरू छ, अब सभासदहरू छ, सायद उहाँहरूसँग त्यो तपाईँहरूको कन्ट्याक्ट नहोला, कतिवटा त्यो बिचमा पनि डिस्प्युट हुन सक्ला, तर हाम्रो ड्युटी चाहिँ हामी गरौँ। र अब अवश्य पनि दाजुले, मलाई के लाग्छ भने दाजुले अवश्य पनि त्यो कुरोलाई आजको मिटिङ पछि चाहिँ है दाजुले अवश्य पनि हाम्रो जति पनि सभासदगणहरू हुनुहुन्छ उहाँलाई भनिदिनुहुन्छ होला, टिएमसीलाई पनि लिएर तिमीहरू साथमा काम गर भनेर है। र त्यो भयो भने अझै राम्रो भएर जान्छ, अझै रिजल्ट राम्रो आउँछ जस्तो मलाई पनि लाग्छ है। र बेसी कुरा छैन मेरो है। र आउँदो चुनावमा हामी एकजुट छौँ दाजु है, र तपाईँको लागि हामी दिलो ज्यान दिएर हामी सघाउँछौँ भन्दै मेरो दुई शब्द यहाँ राख्दछु। धन्यवाद।